नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म परिपक्वताको कुरा गर्छु। हुन त एउटा उखान छ, आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढाको। तर यसको अर्को पाटो पनि छ। त्यो के भने मूर्खहरू पनि उमेरले बुढा हुन्छन्, मूर्खहरूको पनि उमेर बढिरहेको हुन्छ र तिनीहरू पनि एक दिन बुढा हुन्छन्। त्यसो भए परिपक्वता के त? कस्तोलाई परिपक्व व्यक्ति भन्ने हो? परिपक्वता भनेको परिस्थितिले सिर्जना गर्ने हो, परिस्थितिले सिकाउने हो। अब के कस्ता सङ्केतहरू देखिन्छन् जो व्यक्ति परिपक्व छ भनेर थाहा पाउनको लागि म त्यो कुरा गर्दैछु। म यहाँ 20-22 वटा पोइन्टहरू भन्नेछु। तपाईँलाई कुनै पोइन्ट तपाईँलाई पनि मेल खान सक्छ, किनकि तपाईँ परिपक्व हुनुहुन्छ भने तपाईँले योसँग सम्बन्धित धेरै विषयहरू तपाईँसँग सम्बन्धित नै हुनेछन्। सबभन्दा पहिलो कुरा के हो भने यदि परिपक्व भइहाल्यो व्यक्ति भने एउटा थट आउँछ अरे क्या, शान्ति नै साँचो सुख हो, अरू केही पनि सुख होइन। शान्ति हुनुपर्छ, त्यति भएपछि पुग्छ। धेरै कुरा जितेर होइन के, के कुरा छोडिदियो भने पनि शान्ति मिल्छ भन्ने ज्ञान प्राप्त हुन्छ अरे। यदि जोसँग यो ज्ञान छ त्यो परिपक्व भइसकेको छ अरे। साँचो शान्ति सुख, सबै कुरा जितेर मात्र सुख मिल्छ भन्ने होइन, केही कुरा छोडिदिने हो भने पनि सुख मिल्छ अरे। अर्को सोच के हुन्छ अरे भने धेरै कुरा आफ्नो नियन्त्रणमा हुँदैनन् भन्ने कुराको ज्ञान पाएको हुन्छ अरे। जो व्यक्ति परिपक्व छ उसले समय, परिस्थिति र अरूको व्यवहार नियन्त्रण गर्न सकिन्न, समय नियन्त्रण गर्न सकिन्न, परिस्थिति र अरूको व्यवहार नियन्त्रण गर्न सकिन्न, त्यो कुराको ज्ञान हुन्छ। तर ती अरूको व्यवहार जो छ त्यसमा प्रतिक्रिया दिने शक्ति चाहिँ आफ्नो हातमा छ है। प्रतिक्रिया कस्तो दिने त्यो कुराको ज्ञान आफूसँग हुनुपर्छ, त्यो कुरा थाहा पाइन्छ। अरू जेसुकै गरौँ भन्छ नि, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, त्यो ज्ञान हुन्छ अरे परिपक्व व्यक्तिमा। अर्को, धेरै बोल्ने होइन, धेरै बोल्ने सबै कुरा बोलिदिने होइन, सुन्न जान्नु ठुलो कुरा हो भन्ने ज्ञान हुन्छ अरे। धेरै बोल्ने भन्दा सुन्ने व्यक्तिले धेरै कुरा बुझेको हुन्छ। तपाईँ धेरै बोलिदिनु भयो, सबै कुरा भनिदिनु भयो, भए भरका कुरा भनिदिनु भयो, त्यो होइन। जब सुन्ने क्षमता छ भने तपाईँ परिपक्व व्यक्ति हो भन्ने कुरा यसले चाहिँ इन्डिकेट गर्छ भन्ने हो। त्यसपछि सम्बन्धको कुरा गरौँ। जो परिपक्व व्यक्ति छ उसले यो थाहा पाइसकेको हुन्छ, साँचो सम्बन्ध कहिल्यै स्वार्थमा टिक्दैन। साँचो सम्बन्ध छ भने त्यो स्वार्थमा टिकेको हुँदैन, त्यसको जरा स्वार्थबाट उत्पन्न भएको हुँदैन। जतिसुकै प्रिय लागोस् हैन, जति नै सुकै प्रिय लागोस्, स्वार्थले बनाएको सम्बन्ध जो छ त्यो दीर्घकालीन हुँदैन भन्ने कुरो थाहा पाएको हुन्छन् रे परिपक्व व्यक्तिहरूले। यदि यो कुरो तपाईँले पनि थाहा पाउनु भएको छ भने तपाईँ पनि परिपक्व व्यक्ति हो। अर्को, माफ गर्न जान्नुपर्छ अरे। माफ गर्न, यसलाई म अर्को तरिकाले भनौँ, माफ गर्ने भनेको इग्नोर गरिदेऊ, छोडिदेऊ, मतलब नगर, माफ गर, जे सर्छ। किनकि उसको मैले अघि नै भने, ऊ त बोलिरहन्छ, ऊ त भनिरहन्छ, उसको प्रतिक्रिया के दिने त तपाईँको हातमा छ। त्यसो भए let him go, छोडिदेऊ, let it go. माफ गर्ने क्षमता हुनुपर्छ। माफ गर्न जान्नु भनेको के हो त? आत्मिक उन्नति हो। त्यो भएर परिपक्वता हुन्छ। यो रिस पालिरहनु भनेको आफैलाई सजाय दिनु आफैलाई हो। रिस पाल्ने हो भने आफैलाई जलाउनु हो, सजाय आफैलाई दिनु हो। छोडिदेऊ, माफ गरिदेऊ। अब अर्को के हुन्छ परिपक्व व्यक्तिको सङ्केत भने स्वास्थ्य नै ठुलो धन हो।
अरू केही धन ठुलो छैन। अल्टिमेटली स्वास्थ्य नै ठुलो धन हो भन्ने ज्ञान प्राप्त भएको हुन्छ अरे। अरू सबै कुराको महत्त्व तब रहन्छ जब शरीर र मन स्वस्थ हुन्छ। अब शरीरै स्वस्थ छैन भने अरूको के महत्त्व? तपाईँले देख्नु भएकै छ, करोडौँका सम्पत्तिका मालिकहरू पनि स्वास्थ्यले गर्दा त्यस्तो भएको हुन्छ। स्वास्थ्य सबैभन्दा ठुलो धन हो भन्ने कुरा थाहा पाउनुपर्छ। अर्को परिपक्व व्यक्तिले के थाहा पाउँछ भने एक्लोपन, जो एक्लोपन छ त्यो डर होइन, अवसर हो। तपाईँ एक्लै हुनुहुन्छ, त्यसमा डर मान्नु पर्दैन। म एक्लै छु, ठुलो माझ एकातिर छ, तपाईँ एक्लै हुनुहुन्छ भने त्यसमा डर मान्नुपर्ने अवस्था होइन। यसलाई अवसरको रूपमा लिनुपर्छ, किनकि तपाईँ सत्य हुनुहुन्छ, तपाईँ सही बाटोमा हुनुहुन्छ भने एक्लै हुनुहोस् तर सत्यमा हुनुहोस्। त्यो परिपक्व व्यक्तिमा यो किसिमको गुण विकसित भएको हुन्छ। आत्मचिन्तन, आत्मविश्वास र आध्यात्मिक यात्राको लागि एक्लोपन अमूल्य समय हो अरे। आफैले चिन्तन गर्नको लागि, आत्ममूल्याङ्कन गर्नको लागि एक्लोपन चाहिन्छ। त्यति बेला आफूले आफैलाई खियाएर अगाडि बढ्न सकिन्छ, आफैले आफैलाई झन् धारिलो बनाएर अगाडि बढ्न सकिन्छ। त्यही भएर एक्लोपनमा डराउनु पर्दैन, अवसरको रूपमा युटिलाइज गर्नुपर्छ। यो कुरा थाहा पाएको हुन्छन् परिपक्व व्यक्तिहरूले। तपाईँलाई पनि यस्तो कुरा लाग्छ भने तपाईँ पनि परिपक्व व्यक्ति हो। अर्को कुरो सादा जीवन, उच्च विचार। जीवन सादा छ, विचारको कुरा नगरौँ, जीवन सादा छ भने तपाईँलाई धेरै कुराको समस्या आउँदैन, धेरै कुरामा समस्या आउँदैन। सादा जीवनशैली छ, कम तनाव हुन्छ, बढी आत्मिक सन्तोष हुन्छ। तपाईँ जीवनस्तर त्यतिकै तडक भडकको लगाउनु भयो भने तपाईँलाई तनाव हुन्छ, किनकि तपाईँको कम्पिटिटरहरू धेरै भेटिन्छन्। तपाईँलाई जित्नु छ तर कम्पिटिटर धेरै छन्, प्रतिस्पर्धीहरू धेरै छन्। तपाईँ सादा जीवन हुनुहुन्छ, सादा जीवन, जीवनै सादा छ त। सादा जीवनका तमाम अन्य व्यक्तिहरू भेटिनु भयो भने पनि ठिक छ त, हामी सादा नै हो त, तनाव छैन। यो सहरमा छ नि, अर्कोले एउटा तला थप्यो घरको भने आफूले पनि थप्नुपर्ने अवस्था, त्यो तनाव सिर्जना हुन्छ नि। त्यो पनि अर्कोले अर्को ठाउँ दुईवटा घडेरी बनायो भने आफूले पनि दुईवटा बनाउनु पर्यो, नभए तिनवटा बनाउनु पर्ने घडेरी। अथवा अर्कोले यति सम्पत्ति जोड्यो भने उसले आफूले पनि यति सम्पत्ति, त्यो कम्पिटिसन छ नि। त्योभन्दा टाढा रहेर सादा जीवन, जीवन सादा छ भने चाहिँ तनाव हुँदैन। जति कम तनाव भयो त्यति बढी सन्तोष मिल्छ। त्यसपछि सन्तोष, सुख नै, शान्ति नै के हुन्छ, सबभन्दा ठुलो परम सुख भन्ने कुरा आइसकेको छ। अर्को कुरो धैर्यको कुरा आउँछ। जब धैर्य गर्नुहुन्छ त्यो सफलताको चाबी हो अरे धैर्य भनेको। धैर्यता सफलताको पनि चाबी हो र शान्तिको पनि चाबी हो। धैर्य राख्न सक्नुभयो भने सबै कुरा तपाईँको फेभरमा आउन सक्छ। धैर्य गर्नु भएन भने चाहिँ भन्न सकिन्न। हतारको निर्णयले के गर्छ? बिगार्छ। ओके, हतारको निर्णयले एकदमै बिगार्छ। धैर्यले परिणाम हुन्छ नि, त्यो सुधार्छ। तपाईँ एक्जाम हलमा पनि याद गर्नुभएको छ, जब तपाईँ धैर्यता गुमाउनुहुन्छ, हताश हुनुहुन्छ, आत्तिनुहुन्छ भने तपाईँले जानेका प्रश्नहरू पनि छुट्छन्। तपाईँले लेख्छु, यो त जानेको छु मैले भनेको कुरा पनि लेख्न सकिँदैन, छुट्छ। तर धैर्य रहनुभयो, एउटा प्रश्न बिग्रिँदैन, के भयो त, let's to the next भनेर धैर्य गर्दैन अगाडि बढ्नुभयो भने तपाईँले हताशिएर नजानेका प्रश्नहरू, बिर्सेका प्रश्नहरू पनि याद आउँछन्। त्यो भएर धैर्यता सफलताको चाबी हो, शान्तिको चाबी हो भन्छ। अर्को मैले अगाडि भने माफ गर्ने भन्ने कुरैमै गरिसकेँ मैले, let him go, छोड्ने एउटा सिप छ नि, त्यो पनि सशक्तताको चिन्ह हो। कोही व्यक्ति तपाईँको लायक छैन, तपाईँको सिद्धान्तसँग मेल खाँदैन, तपाईँको लक्ष्यमा बाधा पुर्याउँछ, छोडिदिनुहोस् त्यसलाई। त्यो सशक्तताको चिन्ह हो, तपाईँको कमजोरी होइन। तपाईँ कमजोर भएर उसले छोडेको होइन, तपाईँ सशक्त हुनुहुन्छ, तपाईँ आफ्नो सिद्धान्तमा अडिग हुनुहुन्छ र तपाईँलाई थाहा छ कि तपाईँको सही बाटोमा हुनुहुन्छ भने छोडिदिनुहोस्। गलत सम्बन्ध, खराब आदत र निरर्थक चिन्ता छोडिदिनुपर्छ। गलत सम्बन्ध छोडिदिनुहोस्, खराब आदत पनि छोडिदिनुहोस्। तपाईँको आदत, केही आदतहरू खराब छन् भने छोडिदिनुहोस्। निरर्थक चिन्ता, एउटा चिन्ता जो तपाईँको समाधानको क्यापासिटीभन्दा बाहिर छ, त्यसको बारेमा चिन्ता लिएर के गर्नुहुन्छ? जस्तो मृत्यु शाश्वत सत्य हो, तपाईँ चिन्ता लिएर के गर्नुहुन्छ? त्यस्तै जीवनमा अनेक धेरै कुराहरू छन् जो तपाईँको हातमा छैन, तपाईँ त्यसलाई सुधार्न सक्नुहुन्न, तपाईँको हातमा छैन, तर पनि चिन्ता किन लिनु त? ठिक छ त, तपाईँको हातमा छैन, ठिक छ, त्यसलाई छोडिदिनुहोस्, चिन्ता लिने होइन। त्यसो गर्यो भने पनि के हुन्छ अरे त? तपाईँ परिपक्व व्यक्ति हो भन्ने कुरा ज्ञात हुन्छ। अब पैसा सबै कुरा होइन, धेरै कुरा हो फेरि है। पैसा यो जमानामा धेरै कुरा हो, तर सबै कुरा होइन। सुख, प्रेम, शान्ति, स्वास्थ्य र न्यानो सम्बन्धहरू पैसाले किन्न सकिँदैन। सुख धेरै हदसम्म किन्न सकिएला, तर किन्न सकिँदैन। शान्ति त किन्न सक्ने कुरो भएन, अनि स्वास्थ्य त किन्न सकिँदैन। अनि सम्बन्धहरू, धेरै टिकाउ सम्बन्ध, दीर्घकालीन सम्बन्धहरू पैसाले किन्न सकिन्न। केही क्षणिक सम्बन्धहरू चाहिँ किन्न सकिन्छ, तर दीर्घकालीन टिकाउ सम्बन्धहरू किन्न गाह्रो पर्छ। त्यही भएर पैसा सबै कुरा होइन, तर धेरै कुरा चाहिँ हो, यो मेरो मान्यता हो। अर्को, प्रकृति र समय सबैभन्दा उत्कृष्ट गुरुहरू हुन् भन्ने कुरा ज्ञान हुन्छ अरे। तपाईँ परिपक्व व्यक्ति हो भने प्रकृतिले धेरै कुरा सिकाउँछ, समयले पनि धेरै कुरा सिकाउँछ। हालाकि समयले के गर्छ त? समय गुज्रेपछि सिकाउन सक्छ, प्रकृतिले चाहिँ जहिलेसुकै हामीलाई सिकाइरहेको हुन्छ सही कुरा। यो परिपक्व जो व्यक्ति हुनुहुन्छ उहाँहरूले सिक्नु भएको हुन्छ, सबैले सिक्दैनन्। उमेरले परिपक्व हुने होइन, व्यवहारले हुने हो, परिस्थितिले हुने हो, जिम्मेवारीले हुने हो। जो जिम्मेवार व्यक्ति छ, जसले परिपक्वता हासिल गरेको, सानै उमेरमा पनि परिपक्वता हासिल गर्न सकिन्छ परिस्थिति अनुसार। अर्को परिपक्व व्यक्तिले अर्को के कुरा गर्छ अरे भने साँचो धर्म व्यवहारमा प्रकट हुने हो। तपाईँ मन्दिर जानुभयो, मस्जिद जानुभयो, चर्च जानुभयो, जहाँसुकै गुम्बामा जानुभयो होइन, हरेक दिन जानुहुन्छ, तर तपाईँको व्यवहारमा त्यस्तो चिज झल्किँदैन भने तपाईँ त्यो धर्म गर्दै हुनुहुन्न। तपाईँ खालि त्यो मन्दिर, मस्जिद, चर्च, गुम्बा यिनीहरूमा गएर फोटो खिच्नुहुन्छ, पोस्ट गर्नुहुन्छ सामाजिक सञ्जालमा, तर तपाईँको मन, तपाईँको व्यवहार राम्रो छैन, समाजमा पच्ने किसिमको छैन भने तपाईँ धर्म गर्दै हुनुहुन्न। मन्दिरको अगाडि गएर फोटो खिच्दैमा धर्म हुँदैन, मन्दिरको अगाडि गएर घन्टा बजाउँदैमा धर्म हुँदैन, अन्य मस्जिद, चर्च यिनीहरूकोमा गएर प्रार्थना गर्दैमा पनि धर्म हुँदैन, त्यो व्यवहारमा हुन्छ भनेर यदि ज्ञान तपाईँसँग छ यो कुरो भने तपाईँ पनि परिपक्व व्यक्ति हो। अर्को कुरो एकदमै यथार्थ कुरा पनि छ, सबैलाई खुसी पार्न सकिन्न। यो कुरो तपाईँले थाहा पाउनु भएको छ भने तपाईँ परिपक्वताको चरम बिन्दुमा पुगिसक्नु भएको छ, एकदमै शिखरमा पुगिसक्नु भएको छ। सबैलाई खुसी पार्न बिल्कुलै सकिन्न। सबैलाई सन्तुष्ट पार्ने जो तपाईँ धन्यमा लाग्नुहुन्छ भने तपाईँ आफै थाक्नुहुन्छ। कोही व्यक्ति एकछिनमा खुसी हुन्छ, तपाईँको एउटा व्यवहारले, तपाईँको अर्को व्यवहारले त्यो भइहाल्छ, अथवा तपाईँसँग जुन स्वार्थ छ त्यसले गर्दा तपाईँको खुसी हुन सक्छ, तपाईँबाट त्यो स्वार्थ प्राप्त हुन छोड्यो भने त्यो दुखी भइदिन्छ। त्यही भएर सबैलाई खुसी पार्न तपाईँ सक्नुहुन्न, यो कुराको ज्ञान र ग्यारेन्टी राख्नुपर्छ। अर्को कुरो, कसैको व्यवहारले तपाईँको मूल्य निर्धारण हुने होइन। तपाईँ सही बाटोमा हुनुहुन्छ, तपाईँ एकदमै असल व्यक्ति हो, बानी व्यवहार ठिक छ, कसैलाई तपाईँले हानि पुर्याउनु भएको छैन, तर पनि कोही व्यक्तिले तपाईँप्रति नराम्रो व्यवहार गर्छ भने तपाईँ नराम्रो व्यक्ति होइन। कसैले कसैसँग तपाईँको बारेमा नराम्रो कुराहरू गर्छ, कपोकल्पित कुराहरू, नराम्रा कुराहरू गर्छ भने तपाईँ नराम्रो व्यक्ति होइन। उसले कुरा गर्दैमा तपाईँ नराम्रो व्यक्ति, तपाईँ को हो त त्यो तपाईँलाई मात्रै थाहा छ, होइन? तपाईँ को हुनुहुन्छ तपाईँलाई थाहा छ नि। तपाईँले के गर्नुभएको छ, तपाईँले राम्रो गर्नुभएको छ कि नराम्रो गर्नुभएको छ कि त्यो तपाईँलाई थाहा छ। अर्कोले ए फलानाले यस्तो गर्यो, फलानाले उस्तो गर्यो भनेर कसैलाई अफवाह फैलाउँदैमा तपाईँ नराम्रो व्यक्ति चाहिँ होइन। त्यही भएर कसैले तपाईँप्रति कुन व्यवहार गर्छ त्यसले तपाईँको मूल्य निर्धारण गर्दैन। अरूले तपाईँलाई कस्तो व्यवहार गर्छन् त्यो उनीहरूको कुरा हो, त्यो उनीहरूको प्रतिबिम्ब हो, तपाईँको होइन। तपाईँप्रति कसैले नराम्रो व्यवहार गर्छ भने त्यो उसको प्रतिबिम्ब हो, उसको संस्कारको प्रतिबिम्ब हो, उसले के संस्कार सिकेको छ त्यसको प्रतिबिम्ब हो। तपाईँले के गर्नुभयो त्योसँग होइन, तपाईँ त्यसले भनेअनुसार हो त्यो कुरा होइन। तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ, उसले गर्ने व्यवहार उसकै संस्कारको प्रतिबिम्ब हो र तपाईँले प्रतिक्रिया के दिनुहुन्छ that's matters, त्यसले चाहिँ अर्थ राख्छ। तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ, कसैले अफवाह फैलायो भने पनि तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ त, त्यसमा चाहिँ तपाईँको मूल्य निर्धारण चाहिँ हुन्छ। अब अर्को छ, तर्कले होइन प्रेमले चाहिँ नाता टिक्छ। कुनै सम्बन्धहरू छन्, नाताहरू छन्, तर्कले टिक्दैनन्। केले टिक्छन्? प्रेमले टिक्छन्। तर्क गरेर यो कारणले गर्दा उसले मलाई यस्तो गर्नुपर्छ, यी कारणले गर्दा उसले मलाई ढोक गर्नुपर्छ, यी कारणले गर्दा फलानाले यस्तो गर्नुपर्छ, त्यो होइन। ती तर्कहरू होइनन् दिने। प्रेम छ, सम्बन्ध छ, विश्वास छ। तपाईँलाई पनि लाग्छ कोही तपाईँको नातेदार होला, तपाईँले अनुहार देखे पनि रिस उठ्छ होला, हो, तर कोही नातेदार हो फेरि। तर कोही नाताभन्दा बाहिरको व्यक्ति जोसँग आत्मीयता छ, त्यो एकदमै नजिक हुन्छ। तपाईँको रगतको नाता अथवा अरू कुनै नाताले नजिक नहोस्, तर आत्माको नाता हुन्छ नि, मानवीय नाता हुन्छ नि, त्यसले नजिक हुन्छ। यो कुरा तपाईँले थाहा पाउनुपर्छ। कुनै नाता छ, सम्बन्ध छ, प्रेमले मात्रै ठिक छ। सम्बन्धमा बहस होइन, समझदारी चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ भन्ने कुरा हो यो। बहस गरेर सम्बन्ध होइन, टिक्दैन। समझदारी चाहिन्छ, एकअर्काप्रतिको विश्वास चाहिन्छ। विश्वास, सम्बन्धहरू विश्वासमै टिक्ने हो। जब विश्वास गुमाउनुहुन्छ भने तपाईँले माफी माग्नुहुन्छ, माफी दिइन्छ, सकियो। त्यसपछि फेरि दोबारा विश्वासको पात्र, विश्वास गर्न लायक पात्र चाहिँ कोही व्यक्ति रहन्न। अर्को मौनताको कुरा गरौँ। मौनता कहिलेकाहीँ उत्तर भइदिन्छ। सबै कुराको रिप्लाई दिनुपर्छ, it's not necessary. केही कुराहरू मौन बस्दिने हो भने पनि यो उत्तर हो, चाहे कोही नराम्रो होस् चाहे राम्रो होस्, उत्तर चाहिँ हुन्छ। मौनता, कोही साइलेन्ट बसेर समर्थन गरेको भन्ने हुन्छ नि, त्यो राम्रो नराम्रो जेसुकै हुनसक्छ। र कोही व्यक्ति एकदमै अश्लीलताका साथ तपाईँसँग भिड्न आएको छ, तपाईँ मौन बस्दिनु भयो भने ऊ शान्त हुन्छ, ऊ आफै लज्जित हुन्छ र ऊ आफै थाक्छ र छोड्छ, किनकि तपाईँ त्यसको पात्र होइन। मैले अगाडि नै भने, उसले गर्ने व्यवहार उसको संस्कारको प्रतिबिम्ब हो, तपाईँले दिने प्रतिक्रिया तपाईँको व्यवहारको, के अरे तपाईँको संस्कारको प्रतिबिम्ब हो। त्यो भएर सबै कुराको आन्सर दिनुपर्छ यो आवश्यक छैन। अब अर्को कृतज्ञताको कुरा गरौँ। धन्यवाद प्रकट गर्ने प्रकृति। कसैले तपाईँले हेल्प गर्यो भने thank you, धन्यवाद सहयोगको लागि। यो विनम्रता आउँछ जो परिपक्व व्यक्ति हुन्छ उसमा, परिपक्वतामा आउँछ यो विनम्रताको कुरा गर्छौँ। यो जीवनको सौन्दर्य पनि हो यो। जो व्यक्ति नम्र हुन्छ, अब जे छैन त्यो खोज्दै होइन क्या हिँड्ने, जे छ त्यसमा खुसी हुने। यसो भनिरहँदा तपाईँ कम्फर्ट जोनमा बसिरहनुहोस् त्यो होइन भनेको, प्रयास गर्नुहोस्, तर जे छ त्यसमा चाहिँ सन्तुष्ट हुनुहोस्, जे रिजल्ट आउँछ त्यसमा सन्तुष्ट हुनुहोस्, किनकि तपाईँले गरेको त्यति हो।
तपाईँको प्रयास त्यति थियो र त्यो रिजल्ट त्यही अनुसार आयो। तपाईँले थप प्रयास गरेको भए अर्को आउँथ्यो। त्यो कुरा ज्ञानमा राख्नुपर्छ। जे छ त्यसमा रमाउने र प्रयास चाहिँ गरिरहने हो। जे छैन त्यो खोज्दै हिँड्ने होइन। भन्नुको मतलब के त भने तपाईँको हातमा केही कुरा छैन भने त्यसको लागि मरिहत्ते गर्ने चाहिँ होइन, त्यो कुरा गरेको हो। अर्को, प्रत्येक दिन छन् नि तपाईँका, जस्तो आज तपाईँको अमूल्य उपहार हो तपाईँलाई, यहाँ जेसुकै गर्नुहोस् तपाईँ, चाहे यसको राम्रो उपयोग गर्नुहोस्, चाहे नराम्रो उपयोग, चाहे दिनभरि गफ गरेर बस्नुहोस्, चाहे कुनै राम्रा काममा लगाउनुहोस्, तपाईँको दिन तपाईँलाई दिएको उपहार हो, त्यसलाई के गर्ने त्यो तपाईँको जिम्मा हो। भविष्यको चिन्ताले वर्तमानको आनन्द नष्ट गर्छ। भविष्यमा यस्तो उस्तो चिन्ता होइन, ठिक छ, चिन्तन गर्नुहोस्, भविष्यको चिन्ता चाहिँ नगर्नुहोस्, यस्तो हुन्छ होला उस्तो हुन्छ होला भनेर सबै चिज ओभर थिङ्किङ चाहिँ नगर्नुहोस्। अहिलेलाई इन्जोय गर्नुहोस्, प्लस भोलिको तयारी त गर्नुहोस्, तर चिन्ता चाहिँ नगर्नुहोस्, त्यो कुरा हो। अर्को, कसैले तपाईँको निन्दा गर्छ, तपाईँको विरुद्धमा कुरा गर्छ, अथवा कसैले तपाईँको प्रशंसा गर्छ, यी दुईटै कुरा क्षणिक हुन्। यो कुरा थाहा पाउनुपर्छ। यी दुवै क्षणिक हुन्। कसैले तपाईँको प्रशंसा गरिरहेको छ भने तपाईँले समथिङ you have done, कसैले तिमीले तपाईँलाई प्रशंसा गरिरहेछ भने तपाईँले केही कुरा गर्नुभएको छ, त्यो भएर त्यो गर्यो, तर त्यो क्षणिक हो। अर्को दिन अरूले गर्दा उसकै प्रशंसा हुन्छ। फेरि कसैले तपाईँको विरुद्धमा कुरा गर्छ भने त्यो पनि क्षणिक हो, पछि तपाईँको प्रशंसा गर्न पनि तयार हुन्छ ऊ मान्छे। त्यो भएर क्षणिक हुन्, यसमा धेरै चिन्तन गर्नु के अरे चिन्ता लिनुपर्ने विषय होइन। आत्मचिन्तन र आन्तरिक सन्तुलन स्थायी मूल्य हुन्। तपाईँको आत्मचिन्तन हुनु पर्यो, आन्तरिक सन्तुलन, म ठिक छु, आफैले आफैलाई एनालाइसिस गरेर म ठिक छु त, अथवा तपाईँको तारिफ हुँदैछ भने पनि होइन, म उनीहरूको तारिफमा उड्नुहुन्न, मैले भुइँ छोड्नुहुन्न, मैले धरातलमा टेक्नै पर्छ, टेकिरहनु पर्छ भनेर बस्नु पर्यो। कसैले निन्दा गर्छ भने पनि म यो मानेमा सही छु, तपाईँ गलत हुनुहुन्छ भने सुधार्नुहोस्, होइन भने म यो मानेमा सही छु नि, कसैले के गरेर के भयो त, ठिक छ, आज गर्छ भोलि गर्छ पर्सि बिर्सिन्छ भनेर अगाडि बढ्ने हो, त्यसमै अल्झिने चाहिँ होइन। अब एउटा सत्यता, जिन्दगीको सभ्यता के हुन्छ भने जिन्दगीमा सबै कुरा सिकाइ हुन्छ। तपाईँलाई राम्रो मान्छेले, नराम्रो मान्छेले, दुईटै मान्छेले तपाईँलाई सिकाउँछन्। नराम्रो व्यक्ति, नराम्रो परिस्थिति, नराम्रो समयले पनि तपाईँलाई राम्रो कुरा सिकाएर जान्छ। गल्ती, दुःख, हानि यी सबै के हुन् त? शिक्षक हुन्। यसलाई दण्डको रूपमा लिने होइन। कसैले तपाईँप्रति नराम्रो व्यवहार गर्छ, तपाईँ कुनै नराम्रो व्यक्तिसँग फस्नुहुन्छ अथवा तपाईँलाई परिस्थिति नराम्रो आइरहेको छ, समय नराम्रो चलिरहेको छ भने तपाईँले तिनलाई टिचर, शिक्षकको रूपमा लिनुहोस्, त्यहीँ अल्झिनुहोस् होइन, त्योभन्दा अगाडि बढ्नुहोस्, तर पाठ सिकेर अगाडि बढ्नुहोस्। तपाईँ ती चिजहरूबाट पाठ सिक्नुहुन्छ, मतलब तिनीहरूलाई गुरुको रूपमा युज गरेर अब आइन्दा यस्ता कुरा गरिन्न, यो ठाउँमा यसरी यो कारणले गर्दा म यस्तो ठाउँमा परेँ, अब आइन्दा, अब अगाडि बढिन्छ। जिन्दगीमा यस्ता अवस्था मोडहरू फेरि आउलान्, आउँदाखेरि तपाईँ सजग हुनुहुन्छ, संयमित हुनुहुन्छ र अगाडि बढ्नुहुन्छ। त्यही भएर यिनीहरू गुरु हुन्। यो कुरा थाहा पाउने व्यक्ति पनि के हो त? परिपक्व व्यक्ति हो रे। यी लगायत तपाईँ आफ्नो भविष्यलाई सोचेर, आफ्नो चिन्तन गरेर, आफ्नो लक्ष्यलाई सोचेर अगाडि बढ्नुहोस्। आफ्नो समाज, हामी त सामाजिक प्राणी हो, समाजमा रहिरहँदा आफ्नो समाजमा आफ्नो भूमिका, आफ्नो कर्तव्य जे छ त्यसलाई निभाउँदै अगाडि बढ्नुहोस्। तपाईँ जति परिपक्व हुनुहुन्छ त्यसमा पूर्णता पाओस्, अझै थप पर्फेक्ट बन्नुहोस् है। र एउटा जीवन लिएर आउनु भएको छ, यो जीवनलाई सार्थक बनाउनुहोस्, यो जीवनको उद्देश्य पुरा गर्नुहोस्।